सिक्किम क्रान्तिकारी मोर्चा पार्टी जो सरकारमा हुनुहुन्छ उहाँको प्रेस रिलिजहरू हेर्दैछौँ, उहाँको वक्तव्यहरू हेर्दैछौँ, उहाँहरूले पनि भर्त्सना जनाउँदैछ अनि फेरि उहाँहरूले पनि कारवाहीको माग गर्दैछ। यो अचम्मको कुरा हो। उहाँहरू सरकारमा हुनुहुन्छ, उहाँहरूको जवाबदेही हो, उहाँहरू यसमा जिम्मेवार उहाँहरू हो र उहाँहरूले नै कारवाही गर्नु पर्यो। उहाँहरूकोमा पुलिस प्रशासन उहाँहरूको अन्डरमा छ, सरकारमा उहाँहरू छ है, सबै तन्त्रहरू उहाँहरूसँग छ, तर पनि उहाँहरूले पनि अहिले फेरि कारवाहीकै माग राख्दाखेरि चाहिँ यो चाहिँ अचम्मै कुरा सिक्किममा भएको छ। अझै नपुगेर चिफ एडमिनिस्ट्रेटरहरू पनि राखेको छ सिक्किममा है, हाम्रो फर्मर चिफ सेक्रेटरी श्री बीबी पाठकज्यूहरू, र उहाँ चाहिँ एउटा पोलिटिकल एपोइन्टी हो। अहिले चाहिँ उहाँ ब्युरोक्रेट होइन, उहाँलाई पोलिटिकल्ली एपोइन्ट गरेर राखेको हो। र उहाँलाई पनि म यहाँबाट भन्न चाहन्छु कि यस्तो विषयहरूमा तपाईँहरूले पनि निगरानी राख्नुहोस्। तपाईँको पनि के काम छ? चिफ एडमिनिस्ट्रेटर भनेको चाहिँ के हो? प्रशासनको प्रमुख सबैभन्दा ठुलो तपाईँ हुनुहुन्छ र सिक्किममा यो जतिजनाले धुलाई खाँदैछ, जतिजना माथि गुन्डागिरी हुँदैछ, जतिजना माथि आतंककारीहरूले हमला गर्दैछ, यसमाको जवाबदेही तपाईँ पनि हुनुहुन्छ। सिक्किमको समाजले तपाईँहरूलाई मान्छ, तर तपाईँहरूको इज्जत चिफ एडमिनिस्ट्रेटर अनि हाम्रो सुपर कप डिजिपी अक्षय सचदेवा, तपाईँहरूको पनि इमेजमाथि यसले ठुलो धक्का लाउँदैछ र तपाईँहरूको इमेजमाथि त लगायो लायो, तर प्रधानमन्त्रीको सम्भावित भ्रमणभन्दा अगाडि जुन प्रकारको क्रियाकलाप हुँदैछ त्यसले चाहिँ तपाईँहरूमाथि पनि प्रश्न चिन्ह उठाएको छ। देखि सिक्किममा एक प्रकारको अराजकताको माहौल सृजना भएको छ र त्यो अराजकताको माहौल चाहिँ किन सृजना भएको छ भन्दाखेरि दुईजना यस्तो व्यक्तित्वहरू जसले चाहिँ सिक्किमे समाजको लागि, सिक्किमको गरिब जनताको लागि, सिक्किमे समाजको लागि, सिक्किमको राजनीतिमा उहाँहरूको टिका टिप्पणी आइरहेको थियो, उहाँहरूले आफ्नो कुराहरू राखिरहनु भएको थियो र उहाँहरूमाथि अज्ञात रूपमा श्री आनन्द राई अनि आनन्द राई माथि हमला भएको, फेरि केही दिनमा हिजो मात्रै आशिष राई, उहाँ कुनै पोलिटिकल पार्टीसँग पनि आबद्ध हुनुहुन्छ र उहाँमाथि जुन प्रकारको हमला भयो र मुखौडाधारीहरू अथवा जुन चाहिँ मास्क लगाएर आतंककारीहरू भन्छु म है, गुन्डाहरूको झुन्डले जुन उहाँहरूमाथि आक्रमण गरेको छ, त्यो आक्रमणलाई भारतीय जनता पार्टी पुरजोर रूपमा विरोध र खण्डन गर्दछ, भर्त्सना जनाउँदछ। र यसरी प्रजातन्त्रको हामी 50औं वर्षगाँठ सिक्किमले भारतसँग सम्मिलित भएको मनाउँदै गर्दाखेरि यो प्रकारको जुन प्रकारको भाइलेन्स सिक्किमे समाजमा, जुन प्रकारको आतंक सिक्किमे समाजमा फैलाउने काम हुँदैछ, त्यसको हामी पार्टीको तर्फबाट फेरि पुनः एकपल्ट विरोध र भर्त्सना हामी जनाउँदछौँ। र यो अचम्मको कुरा चाहिँ कस्तो छ भने सिक्किममा हामीलाई थाहा छ, आज सिक्किमको पुलिस डिपार्टमेन्टलाई हेड गर्नु हुँदैछ हाम्रो डिजिपी अक्षय सचदेवा र सिक्किमे समाजले चाहिँ उहाँलाई चाहिँ एउटा सुपर कप भनेर चिन्छ अनि सुपर कप भनेर हामीले उहाँलाई एउटा सम्मान पनि दिन्छौँ। उहाँ न्यायप्रेमी, कानुनलाई मान्ने एउटा सशक्त अफिसर हुँदाहुँदै पनि यो प्रकारको घटना हुँदैछ र यो प्रकारको घटना भइसक्दा पनि पुलिसले कुनै पनि कारवाही गरेको हामीले देखेका छैनौँ। पुलिस विभागबाट अरू कुरामा हरेक कुरामा उहाँहरू आएर प्रेस कन्फरेन्स गर्नुहुन्छ, तर यो कुरामा कुनै दुईजना पोलिटिकल पार्टीको मान्छेहरूलाई जसले सिक्किमको लागि बोल्दै थियो, जसले समाजको लागि बोल्दै थियो, जसले सिक्किमको गरिब जनताहरूको लागि बोल्दै थियो, आवाज नभएकोहरूको आवाज बनेर उहाँहरू बोल्दै थियो, तर उहाँहरूमाथि नै यो प्रकारको आक्रमण हुँदाखेरि पनि हाम्रो पुलिस विभागबाट आजसम्म पनि प्रेस कन्फरेन्स नहुनु, उहाँहरूलाई सिक्किमे जनतालाई आश्वासनसम्म नदिनु चाहिँ यो चाहिँ एकदमै हामीले कस्तो लिएका छौँ भन्दाखेरि यो कुराले चाहिँ सिक्किमे समाजमा एउटा अराजकताको माहौल सृजना गर्दैछ। यो यसले कस्तो हुँदैछ भने मान्छेहरूले अब हामी सुरक्षा हामी आफै गर्नुपर्ने रहेछ, हामी पनि हतियार उठाउनु पर्ने रहेछ, हामीले पनि आफ्नो आत्मरक्षा आफै गर्नुपर्ने रहेछ भन्ने कुरा यहाँ आइरहेको छ। अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी जो सरकारमा हुनुहुन्छ उहाँको प्रेस रिलिजहरू हेर्दैछौँ, उहाँको वक्तव्यहरू हेर्दैछौँ, उहाँहरूले पनि भर्त्सना जनाउँदैछ अनि फेरि उहाँहरूले पनि कारवाहीको माग गर्दैछ। यो अचम्मको कुरा हो। उहाँहरू सरकारमा हुनुहुन्छ, उहाँहरूको जवाबदेही हो, उहाँहरू यसमा जिम्मेवार उहाँहरू हो र उहाँहरूले नै कारवाही गर्नु पर्यो। उहाँहरूकोमा पुलिस प्रशासन उहाँहरूको अन्डरमा छ, सरकारमा उहाँहरू छ है, सबै तन्त्रहरू उहाँहरूसँग छ, तर पनि उहाँहरूले पनि अहिले फेरि कारवाहीकै माग राख्दाखेरि चाहिँ यो चाहिँ अचम्मै कुरा सिक्किममा भएको छ। र साथसाथमा यो यस्तो अराजकता जुन चाहिँ बढ्दैछ, यो चाहिँ ठिक्कै हाम्रो प्रधानमन्त्री, देशको माननीय प्रधानमन्त्री सिक्किममा सम्भावित भ्रमणको ठिक्कै अगाडि यो प्रकारको जुन अराजकता बढ्दैछ अनि यो अराजकता बढ्दा पनि सिक्किम पुलिसबाट, सिक्किम प्रशासनबाट चाहिँ यसमा कारवाही नहुनु चाहिँ यो चाहिँ ठुलो धोका हो सिक्किमको लागि र यो चाहिँ सिक्किमको लागि एकदमै गलत कुरा हो। यो हामी पार्टीको तर्फबाट भन्न चाहन्छौँ। र सिक्किममा चाहिँ अब सिक्किममा पुलिस विभागले काम गर्दैन भने चाहिँ हामी एउटा एजेन्सीलाई है, हामी एउटा एजेन्सीलाई गुहार लाउँदैछौँ र त्यो एजेन्सी चाहिँ के हो भन्दाखेरि पुलिस एकाउन्टेबिलिटी कमिसन भनेर सिक्किममा गठित छ। यो तपाईँहरूलाई जानकारी भएकै कुरा हो। पुलिस जवाबदेही आयोग हो। यस्तै कुराहरूमा जब पुलिसले आफ्नो सही काम गर्दैन, प्रशासनले सही काम गर्दैन, पुलिस प्रशासनले चाहिँ राजनीति हेरेर जब उहाँहरूले आफ्नो कारवाही गर्छ, त्यस्तो समयमा चाहिँ त्यस्तो नहोस् भनेर चाहिँ पुलिस पनि जवाबदेही हुनुपर्छ भनेर चाहिँ सिक्किममा पुलिस जवाबदेही आयोग अथवा पुलिस एकाउन्टेबिलिटी कमिसन छ। र त्यो कमिसनमा चाहिँ सिक्किमको दुईजना वरिष्ठ पूर्व न्यायाधीशहरू त्यस कमिसनमा हुनुहुन्छ। र आजको यस प्रेस वार्ताबाट कमिसनलाई पनि र दुईजना जुन चाहिँ पूर्व न्यायाधीशहरू हुनुहुन्छ उहाँहरूलाई सिक्किमे समाजले मानेको व्यक्तित्वहरू हुनुहुन्छ, सिक्किमे समाजले एउटा अभिभावकको रूपमा उहाँहरूलाई हेर्नुहुन्छ र तपाईँहरू यो पुलिस एकाउन्टेबिलिटी कमिसन जस्तो महत्त्वपूर्ण ठाउँमा तपाईँहरू हुनुहुन्छ। त्यसकारणले आजको यस प्रेस वार्ताबाट म तपाईँहरूलाई पुलिस एकाउन्टेबिलिटी कमिसनलाई यो आग्रह गर्न चाहन्छु कि तपाईँहरूलाई कानुनले अधिकार दिएको छ कि पुलिसले यसरी कारवाही नगर्दाखेरि तपाईँहरूले सुमोटो तपाईँहरूले आफै त्यसमा निगरानी गरेर आफै कारवाही सुरु गर्न सक्नुहुन्छ तपाईँहरूले। र पुनः एकपल्ट म तपाईँहरूलाई पनि आग्रह गर्दछु कि तपाईँहरू माथि सिक्किमेको ठुलो आशा छ। यो प्रधानमन्त्री महोदय आउनुभन्दा अगाडि सिक्किमको शान्ति श्रृङ्खलालाई हामीले बचाएर राख्नुपर्ने, सिक्किमको जुन चाहिँ इमेज छ त्यो आज सारा विश्वले हेरिरहेको छ, भारतको सबै स्टेटले हेरिरहेको छ। र यस्तो समयमा चाहिँ यो स्टेटहुड मनाउँदै गर्दा 50 सालको हामी स्वर्ण जयन्ती मनाउँदै गर्दा योभन्दा अगाडि चाहिँ यो प्रकारको अराजकताहरू फैलिनु चाहिँ यो सरकारको लागि पनि राम्रो होइन, पुलिस विभागको लागि पनि राम्रो होइन। त्यस कारणले गर्दा पुलिस एकाउन्टेबिलिटी कमिसनले चाहिँ यसमा तपाईँहरूले कारवाही गर्नुहुन्छ, तपाईँहरूले यसलाई आफ्नो तर्फबाट केही न केही कारवाही गर्नुहुन्छ भन्ने हामी यहाँबाट आशा राख्दछौँ। एउटा कुरा चाहिँ म सिक्किमे समाजलाई पनि के भन्न चाहन्छु भने, हेर्नुहोस्, आज आनन्द राईले कुटाई खान्छ, आज आशिष राईले कुटाई खान्छ, हिजो केशव सापकोटाले कुटाई खाएको थियो, यसरी धेरै मान्छेले कुटाई खान्छ सिक्किममा। तर हामी जनता चुप्प लागेर बस्छौँ, मुखमा ताला लाएर बस्छौँ र हामीले के सोच्छौँ भने मलाई त भएको छैन, त्यो फल्नालाई भएको, म किन बोल्नु। र यो प्रवृत्ति मलाई भएको छैन भनेर जुन चाहिँ इन्डिभिजुअलिस्टिक रूपमा हामीले आफैले आफैलाई हेर्ने गर्छौँ, त्यो कारणले गर्दाखेरि चाहिँ सिक्किमे समाजमा आज आशिष राईले खाँदैछ धुलाई, हिजो आनन्द राईले खायो भने भोलि तपाईँ र मेरो पनि टर्न आउनु सक्छ। अनि यो जुन जति पनि भ्रष्टाचारहरू भइरहेको छ, जति पनि योजनाहरूमा यहाँ अब यतिसम्म छ, एमजी नरेगाको पैसा पाएको छैन धेरै दिन भइसक्यो होइन, एमजी नरेगाको पैसा पाएको धेरै दिन भइसक्यो, त्यो जनगुनासो हाम्रोमा आइरहेको छ। ओल्ड एज पेन्सन पनि धेरैजनाले पाएको छैन आजसम्म, त्यो जनगुनासो हामीलाई आइरहेको छ। तर पनि हामी जनता चाहिँ बोल्दैनौँ डर र त्रासले, र त्यो डर र त्रासमा हामी जति दिन बोल्दैनौँ त्यति दिन हामीलाई अथोरिटीले चाहिँ दबाएर, सरकारले दबाएको दबाएकै दबाएको दबाएकै गर्छ र आज कसैलेको टर्न आएको छ भने भोलि हाम्रो पनि टर्न आउँछ। त्यस कारणले गर्दा तपाईँ हामी सबै अन्याय र अत्याचार चाहिँ जहाँ हुँदैछ त्यसको विरोधमा चाहिँ तपाईँ हामी सबै सङ्गठित भएर अगाडि बढ्नुपर्छ। र जबसम्म हामी सङ्गठित हुँदैनौँ, जबसम्म हामी एक हुँदैनौँ, तबसम्म यो हेप्ने प्रवृत्तिहरू हामीलाई जनतालाई दबाउने प्रवृत्ति अझै बढेर जान्छ र सारा सिक्किमे समाजलाई पनि हामी एकजुट हुनुपर्छ। यस्तो पार्टीको लागि होइन, कसैको लागि होइन, तर आफ्नो अधिकार र आफ्नो सुरक्षाको लागि चाहिँ हामी सबै एक हुनुपर्छ भन्ने हामी यहाँबाट कुरा राख्न चाहन्छौँ। र साथसाथमा अब यो एउटा के कुरा छ भने सिक्किममा सिक्किम पुलिस भयो, पुलिस एकाउन्टेबिलिटी कमिसन भयो, त्यति मात्रै भएन, सरकारले अझै नपुगेर चिफ एडमिनिस्ट्रेटरहरू पनि राखेको छ सिक्किममा है, हाम्रो former chief secretary Shri BB पाठकज्यूहरू। र उहाँ चाहिँ एउटा पोलिटिकल एपोइन्टी हो, अहिले चाहिँ उहाँ ब्युरोक्रेट होइन, उहाँलाई पोलिटिकल्ली अपोइन्ट गरेर राखेको हो। र उहाँलाई पनि म यहाँबाट भन्न चाहन्छु कि यस्तो विषयहरूमा तपाईँहरूले पनि निगरानी राख्नुहोस्। तपाईँको पनि के काम छ? चिफ एडमिनिस्ट्रेटर भनेको चाहिँ के हो? प्रशासनको प्रमुख सबैभन्दा ठुलो तपाईँ हुनुहुन्छ र सिक्किममा यो जतिजनाले धुलाई खाँदैछ, जतिजना माथि गुन्डागिरी हुँदैछ, जतिजना माथि आतङ्ककारीहरूले हमला गर्दैछ, यसमाको जवाबदेही तपाईँ पनि हुनुहुन्छ। सिक्किमको समाजले तपाईँहरूलाई मान्छ, तर तपाईँहरूको इज्जत चिफ एडमिनिस्ट्रेटर अनि हाम्रो सुपर कप डिजिपी अक्षय सचदेवा, तपाईँहरूको पनि इमेजमाथि यसले ठुलो धक्का लाउँदैछ र तपाईँहरूको इमेजमाथि त लगायो लायो, तर प्रधानमन्त्रीको सम्भावित भ्रमणभन्दा अगाडि जुन प्रकारको क्रियाकलाप हुँदैछ त्यसले चाहिँ तपाईँहरूमाथि पनि प्रश्न चिन्ह उठाएको छ, यहाँको सुरक्षामाथि प्रश्न चिन्ह उठाएको छ। यो जुन चाहिँ सेन्सिटिभ बोर्डर छ, एकदमै यो सेन्सिटिभ सिक्किमको जुन चाहिँ स्टेट छ, हामी चारैतिरबाट इन्टरनेसनल बोर्डरहरूले घेरिएको, यसमा यो प्रकारको कुकृत्यहरू त्यो पनि प्रधानमन्त्रीको ठिक भ्रमणभन्दा अगाडि आउँदैछ। यसको चाहिँ सिक्किम सरकार, सिक्किमको चिफ एडमिनिस्ट्रेटर, सिक्किमको डिजिपी र पुलिस प्रशासन जवाबदेही हुनुपर्छ भनेर यहाँबाट म खुलस्त गर्न चाहन्छु।